नमस्कार। कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम सिद्धलेक गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रम हरेक हप्ताको बिहिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानमा बसेर एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम सिद्धलेक दर्पण रेकर्ड गर्नको लागि आज हामी सिद्धलेक गाउँपालिका आइपुगेका छौँ। आज हामी न्यायिक समितिमा के कस्तो कामहरू भइरहेको छ, कस्तो कस्तो खालको मुद्दा परेको छ, सिद्धलेक गाउँपालिकामा चाहिँ विशेष गरी चाहिँ न्यायिक समितिमा चाहिँ कस्तो सबैभन्दा बढी चाहिँ कस्तो कस्तो खालको मुद्दाहरू परिराखेका छन्, न्याय दिने प्रक्रिया चाहिँ कस्तो छ गाउँपालिकाको भन्ने समग्र विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सिद्धलेक गाउँपालिकाका न्यायिक सहजकर्ता रामचन्द्र अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई रेडियो कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ सर।
धन्यवाद।
सिद्धलेक गाउँपालिकाले चाहिँ गाउँपालिकाको यो न्यायिक समितिले चाहिँ पछिल्लो समय चाहिँ के कस्तो कामहरू गरिराखेको छ, यो न्यायिक समिति भनेको चाहिँ के हो, सिद्धलेक गाउँपालिकाका आम नागरिकहरूले बुझ्ने गरी बताइदिनुहोस् न।
धन्यवाद। न्यायिक समिति भनेको जब सङ्घीयता लागू भएपछि स्थानीय स्तरमा गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ हाम्रो गाउँपालिका नगरपालिकाहरू स्थापना भयो। संविधानको धारा 217 मा नै स्थानीय स्तरका विवादहरू चाहिँ स्थानीय स्तरबाटै समाधान गर्ने उद्देश्यले चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ उपाध्यक्षको संयोजकत्व, नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्षको संयोजकमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था भएको छ। र स्थानीय स्तरका सामान्य विवादहरू चाहिँ न्यायिक समितिबाट चाहिँ मिलापत्रको माध्यमबाट र निर्णयको माध्यमबाट सकेसम्म मिलापत्रको माध्यमबाट नै टुङ्ग्याउने चाहिँ यसको उद्देश्य रहेको छ।
हजुर, त्यसै गरी स्थानीय नागरिकहरूले चाहिँ गाउँपालिकामा न्यायिक समिति भएको महसुस चाहिँ कसरी गरिराख्नु भएको छ? तपाईँहरूले चाहिँ निष्पक्ष रूपमा न्याय दिन चाहिँ कतिको सफल हुनुभएको छ सिद्धलेक गाउँपालिका चाहिँ?
छौँ हामी। अब गाउँमा भएका सानातिना विवादहरू
हजुर।
न्यायिक समितिमा आउने गर्छ र उहाँहरूले विश्वासले नै कम्तीमा पनि गाउँपालिकाले चाहिँ हामीलाई चाहिँ न्याय दिन्छ, हामीलाई चाहिँ अब हामीलाई परेको पिरमर्का बुझ्छ भनेर चाहिँ उहाँहरूले पहिला निवेदन दिनुहुन्छ। त्यो अनुसार चाहिँ हामीले कारबाही अगाडि बढाउँछौँ, उहाँहरूलाई छलफलको माध्यमबाट छलफल गराउँछौँ, मिलापत्र गर्ने उत्प्रेरित गर्छौँ र मान्छेमा चाहिँ त्यो भावना छ, जे भए पनि गाउँपालिकाको न्यायिक समितिले हामीलाई चाहिँ हाम्रा विवादहरू टुङ्ग्याउँछन् भन्ने चाहिँ उहाँहरूको धारणा पाइन्छ।
हजुर। आम नागरिक समक्ष चाहिँ पुर्याउनु भएको छ तपाईँहरूको काम र कर्तव्य चाहिँ।
हजुर, हामीले गरेका छौँ।
हजुर, त्यसै गरी सिद्धलेक गाउँपालिकामा चाहिँ यहाँले भन्नुभयो हामीले मेलमिलापहरू गराउँछौँ, निवेदनहरू पर्छ, त्यही अनुसार चाहिँ त्यही प्रक्रिया अनुसार चाहिँ हामीले काम गर्दै गइराखेका छौँ भन्दाखेरि चाहिँ कस्तो कस्तो खाले केसहरू चाहिँ आउँछ गाउँपालिकामा?
हामीहरूकहाँ सामान्यतया सात सिमानाहरू, गाली बेइज्जतीहरू अनि बाली, यो आफ्नो बाली नष्ट गरिदिएको, लेनदेनका पनि आउँछन्, केही केही लेनदेनहरू पनि आउँछन्।
हजुर।
तर लेनदेनका चाहिँ कस्ता आउँछन् भनेदेखि अलिकति प्रमाण नपुग्ने, अब यति वर्ष अगाडि मैले फलानालाई यति पैसा दिएको थिएँ उठाइदिनु पर्यो भनेर आउँछन्।
हजुर।
त्यस्ता केसहरू पनि हामीले चाहिँ निवेदन लिएर दुई पक्षलाई छलफल गराएर समाधान गर्ने कोसिस चाहिँ गरेका छौँ हामीले।
हजुर, जुन यहाँले भन्नुभयो लेनदेनको केस चाहिँ अलिकति अप्ठ्यारो खालको आउँछ, प्रमाण पुर्याउन गाह्रो हुन्छ भनिराख्दाखेरि चाहिँ लेनदेन चाहिँ मौखिक रूपमा गर्नुहुँदो रहेछ उहाँहरूले?
हजुर, मौखिक रूपमा गर्ने।
हजुर।
एउटा विश्वासमा परेर चाहिँ ल मेरो छोरो चाहिँ फलानु ठाउँमा जाँदैछ, विदेश जाँदैछ, मलाई यति पैसा हालिदिनु पऱ्यो भनेपछि विश्वास गरेर हालिदिने। अनि पछि अब त्यो पैसा नतिरेको हो भने तिर्छु भन्ने, नतिर्ने, त्यस्ता केसहरू दुई चारवटा केसहरू छन्। तर हामीलाई अदालतबाट अनुगमन गर्न आउँदाखेरि पनि के भन्नुभएको छ भनेदेखि प्रमाण नभएका केसहरू नलिनुहोस्, तपाईँहरूले छुट्टै उहाँहरूलाई छुट्टै न्यायिक समितिबाटै गरे पनि आधिकारिक रूपमा चाहिँ तपाईँहरूले बाहिर अनौपचारिक रूपमा उहाँहरूसँग छलफल गराएर विवाद टुङ्गिन्छ भने टुङ्ग्याइदिनुहोस्।
हजुर।
तर त्यो निवेदन मतलब अदालती प्रक्रियाबाट निवेदन लिएर गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ त्यो, अब त्यसलाई निर्णय दिन मिल्दैन, तपाईँहरूले मिलापत्र हुन्छ भनेदेखि मिलापत्रसम्म गराइदिनुहोस् भनेर नै हामीलाई भन्नुहुन्छ भन्न चाहिँ त्यस्तै प्रमाण नभएकै आउँछ धेरै जसो।
हजुर।
प्रमाण भएको त आउँदै आउँदैन। लेनदेन प्रमाण भएको चाहिँ कि गाउँघरमै मिलिसकेका हुन्छ कि अदालतै जान्छन्। अब यहाँ चाहिँ हामीलाई विश्वास गरेर चाहिँ आउँछन्। त्यस्ता प्रमाण नभएको अनि विपक्षीले इन्कार गर्ने, लिए होइन भन्ने अथवा दिउँला भन्ने, म दिन्छु नै भनिरहेको छु नि भन्ने त्यस्ता केसहरू चाहिँ आउँछन् कि हाम्रो।
हजुर, पछिल्लो समय चाहिँ सिद्धलेक गाउँपालिकामा चाहिँ यस्ता यो केसहरू चाहिँ कतिको आइराखेका छन् होइन? जुन यहाँले भन्नुभयो कि घर झगडाहरू, जग्गाहरूको विवाद त्यस्तो केसहरू आउँछ भनिराख्दाखेरि चाहिँ 3 आर्थिक वर्षलाई हेर्दाखेरि चाहिँ मुद्दाको प्रक्रिया चाहिँ कस्तो छ, कुन आर्थिक वर्षमा कति कति मुद्दाहरू परिराखेको छ, अहिले चाहिँ यो मुद्दाको निवेदनहरू चाहिँ कतिको परिराखेको छ?
हजुर, अहिले चाहिँ यो 3 वर्षको आर्थिक वर्षको हिसाब गर्दाखेरि बिस्तारै मुद्दाहरू चाहिँ घट्या छ। त्यो किन घट्यो भन्ने कुरा त मलाई पनि अलिकति अब सायद गाउँघरतिर झैझगडा नभएर नि घट्या हो कि, र अर्को एउटा लुकेर बसेको नि हुनसक्छ।
हजुर, लुकेर बसेको पनि हुनसक्छ।
अनि अर्को एउटा चाहिँ के छ भनेदेखि म 4-5 वर्ष भयो यो न्यायिक समितिमा काम गरेको, यहाँ चाहिँ आवेशमा आएर निवेदन दिने अनि त्यसपछि आएर पछि आफै अनुपस्थित हुने।
हजुर।
जस्तै श्रीमानले चाहिँ अलिकति गाली गर्यो अथवा पिट्यो, श्रीमती रुँदै आउने, मलाई यसो यसो गर्यो भन्यो, अनि हामीले प्रक्रिया सुरु गऱ्यौँ, ल तपाईँ यो दिन आउनुहोस्, तपाईँको निवेदन हामीले राखेका छौँ भनेपछि अनि पछिपल्ट भइगयो सर भइगयो हामी मिल्यौँ भन्ने नआउने।
हजुर,
त्यो मिल्या साँच्चीकै मिल्या हो कि ख्याल ख्याल मिल्या हो कि अब त्यो थाहै नै पाइँदैन।
त्यो थाहा नै पाउन सकिँदैन।
हामी मिल्यौँ सर ल भन्ने, अनि कति चाहिँ सम्पर्कमै नआउने, यहाँ निवेदन दिने सम्पर्कमा नआउने।
त्यसरी निवेदन दिएर सम्पर्कमा नआइराख्दाखेरि चाहिँ के हुन्छ, उहाँहरूलाई चाहिँ छुट्टै कारबाही हुन्छ कि हुँदैन?
हुँदैन, त्यो केही हुँदैन, किनकि यो देवानी उसमा देवानी प्रकृतिको मात्रै हामीले हेर्न पाउँछौँ।
हजुर।
1 वर्षसम्म कैद हुन सक्ने फौजदारी प्रकृति कुटपिट र लुटपिट पनि कुटपिट पनि पाउँछौँ। तर उहाँहरूलाई अब निवेदकले नै सम्पर्क नगरेपछि त त्यो मुद्दाको औचित्य रहेन, त्यो उजुरीको औचित्य रहेन, हामी त्यसलाई चाहिँ दर्ता त्यो खारेज गर्छौँ।
हजुर,
त्यसको म्याद गएपछि चाहिँ हामी त्यसलाई चाहिँ खारेज गरिदिन्छौँ।
त्यसै गरी 3 आर्थिक वर्षको तथ्याङ्क मैले यहाँलाई अघि पनि सोधेको थिएँ होइन, त्यो भनिदिनुहोस् न के छ?
हजुर हजुर। हाम्रो चाहिँ 3 आर्थिक वर्ष जस्तै यो 78-79मा हाम्रो त्योभन्दा जस्तै 76-77देखि नै छ। 76-77मा 78 त्यो 18वटा परेको थियो होइन, अनि 77-78मा 12वटा पऱ्यो, अनि 78-79मा 9वटा पऱ्यो, 79-80मा चाहिँ 7वटा पऱ्यो जम्मा।
हजुर।
यो हामीले नै निवेदन लेख्दैन, जस्तै म न्यायिक सहजकर्ता भएर आएपछि सुरुमा त मैले पनि त्यो उहाँहरूले जस्तो निवेदन ल्याउनु भयो त्यस्तै निवेदन दर्ता गरियो।
हजुर।
अब त्यसमा रित पनि पुगेको हुँदैन थियो, केही हुँदैन थियो, कति ठाउँमा त विपक्षीको ठेगाना पनि हुँदैन थियो, तिन पुस्ते पनि हुँदैन थियो। अनि मैले पछिल्लोचोटि केही तालिमहरू लिन थालेपछि चाहिँ कम्तीमा पनि अदालती तरिकाले गर्नुहोस् भनेपछि चाहिँ त्यो ठाडो निवेदनहरू आउन छोड्यो। उहाँहरूले ल्याएर निवेदन पनि म आफूले लेखेर गरिदिँदाखेरि चाहिँ, तर यो निवेदन सङ्ख्या चाहिँ अहिले घटिरहेछ। 80-81मा जम्मा अहिले एउटा मात्रै परेको छ यो सात सिमाना सम्बन्धी, यो पनि मिलापत्र हुन नसकेर हामीले अदालत पठाएको छौँ।
हजुर।
अब बाँकी छ अझ पोहोरको आर्थिक वर्षमा पनि त्यस्तै भयो, तपाईँको वैशाखसम्म मुद्दै परेन। अनि अझ मैले सल्लाह पनि गरेँ, उपाध्यक्ष के हो हामीहरू कहाँ त हुनै पर्दैन, केही गर्नुपर्ने हो कि भन्दाखेरि ठिकै छ नि, अब त्यो गाउँघरमा चाहिँ नभए नि हुनसक्छ भन्नु, तर पछि पऱ्यो होइन, अन्तिमतिर असारतिर दुई चारवटा मुद्दा उजुरी पऱ्यो। यो अहिले डाटाबेस हेर्दाखेरि चाहिँ अलिकति कम हुँदैछ, हाम्रो 76-77देखि चाहिँ अलिक कम हुँदै आएको चाहिँ महसुस गरेको छु मैले।
हजुर, यो कम हुनुमा चाहिँ खास के कारण हो? तपाईँहरूले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई सचेत गराउनु भयो कि या त अब हुन्छ नि समाजमा घटेका घटनाहरू उहाँहरूले बाहिरको नल्याउनु भएको हो कि हुन्छ नि अब लाज हुन्छ यसरी अरूले थाहा पाउँछ एक अर्कामा भन्ने हिसाबले हो कि के हो? खास गाउँपालिकाले यसको अनुगमन चाहिँ गरेको छ कि छैन?
होइन, हामी अनुगमन भन्नाले पनि हामी वडामा जाँदाखेरि हामीले भन्ने गरेका छौँ, वडामा पनि तपाईँहरूको यहाँका स्थानीय स्तरका विवाद, सामान्य विवादहरू हामी समाधान गर्छौँ, हामी छलफल गरेर तपाईँको टुङ्ग्याउँछौँ, हामीले भनेका छौँ।
हजुर।
अनुगमन भनेर त्यसकै लागि अनुगमन जाँदाखेरि अरू अरू उसमा अनुगमन जाँदाखेरि हामीले भेटेको ठाउँमा त्यो चाहिँ हामीले त्यसरी भनेका छौँ। अब यसमा चाहिँ हुनसक्छ, हजुरले भने जस्तै हुनसक्छ, एउटा चाहिँ विवादै कम भारी हुनसक्छ समाजमा।
हजुर।
अर्को चाहिँ अब गाउँपालिकासम्म सामान्य विवाद गाउँपालिकासम्म जाऊ आऊ, अब फेरि उहाँहरूको एक्सपेक्टेसन के हुन्छ भनेदेखि आज आयो मुद्दा दर्ता गर्यो, विवाद दर्ता गर्यो, आजै चाहिँ अथवा भोलि नै टुङ्ग्याउने।
हजुर।
र फेरि त्यो उजुरी दर्ता गर्नेको एउटा चाहिँ के हुँदो रहेछ भनेदेखि म अन्यायमै परेको हो, उहाँहरूले मलाई न्याय दिनै पर्छ भन्ने उहाँहरूको चाहिँ धारणा हुन्छ। तर कस्तो भनेदेखि न्यायिक समितिमा त दुई पक्ष कुरा सुन्नु पऱ्यो, त्यसको लागि टाइम लाग्छ।
हजुर,
उहाँको निवेदन हामीले लिएपछि 15 दिनको सूचना गर्नु पऱ्यो, त्यसपछि उसले चाहिँ त्यो अनुसारको प्रत्युत्तर लाउनु पऱ्यो, त्यसपछि छलफल, त्यो प्रोसेस अदालत जस्तो लामो त होइन, यसमा पनि केही समय लाग्छ। लाग्नु चाहिँ झन्झट भन्नाले पनि अब उजुरी परिसकेपछि त्यो समाधान गर्न केही झन्झट कम्तीमा पनि 1 महिना 2 महिनासम्म लाग्छ।
तर झन्झट चाहिँ छ। हजुर, लगभग एउटा उजुरी परेको केसलाई चाहिँ होइन, त्यसलाई मेलमिलाप गराउनको लागि चाहिँ तपाईँहरूले कति महिना लम्बाउनुहुन्छ?
त्यो तपाईँको स्थानीय उसमा हाम्रो सिद्धलेक गाउँपालिकाले बनाएको कार्यविधिमा पनि उजुरी परेको प्रत्युत्तर परेको 3 महिनाभित्रमा चाहिँ टुङ्ग्याइसक्नुपर्छ भन्ने लेखिया छ।
हजुर।
कहिले त्योभन्दा धेरै छिटो पनि टुङ्गिया छ, कोही चाहिँ 1-1.5 वर्ष लागेको हुन्छ। त्यसमा केही प्राविधिक उहरू जस्तै अब विपक्षी मतलब पक्षहरूले नै तारिक चाहिँ लिने, अहिले चाहिँ अब हामी छलफलमा पनि बस्दैनौँ, हाम्रो अब उता पनि सल्लाह हुँदैछ भनेर 1-1.5 वर्ष लागेको केस पनि छ।
हजुर।
हामीले चाहिँ 15 दिनमा टुङ्ग्याएको केसहरू पनि छ।
हजुर।
सामान्यतया चाहिँ 3 महिनाभित्रमा चाहिँ सकाउनुपर्छ भन्ने चाहिँ उयो छ।
हजुर, सिद्धलेक गाउँपालिकाको न्यायिक समितिले चाहिँ अरू अन्य के के कार्यविधिहरू बनाएको छ बताइदिनुहोस् न आम नागरिकले बुझ्ने गरी।
कार्यविधि भन्नाले कानुनहरू, गाउँपालिकाको लागि गाउँपालिकाको कानुन अब त्यो ठ्याक्कै नाम त अब यहाँ थुप्रै कानुनहरू छ, कार्यविधिहरू छ, ऐनहरू छ, नियमावली छ होइन, निर्देशिका छ, मापदण्ड छ, नीति छ।
हजुर, कानुनहरू, गाउँपालिकाको कानुनहरू चाहिँ। हजुर।
हाम्रो चाहिँ सिद्धलेक गाउँपालिकाले 74 सालदेखि अहिलेसम्म चाहिँ जम्मा ऐन चाहिँ जम्मा 47वटा बनायो होइन, 74 सालदेखि अहिले 80 सालसम्म 47वटा ऐनहरू त्यो जस्तै तपाईँको आर्थिक ऐन, विनियोजन ऐन भने प्रत्येक वर्ष नै बनाउनै पर्ने हुन्छ त्यो।
हजुर। हजुर।
अनि त्यो लगायत अरू ऐन जस्तै शिक्षा ऐन, सहकारी ऐन होइन, अरू अरू ऐनहरू बनाएको छ। त्यसमा चाहिँ जम्मा 47वटामा चाहिँ मूल ऐन चाहिँ 40वटा हो, संशोधन त्यो 47वटा पनि संशोधन गरेर कोही तेस्रो पटकसम्म पनि संशोधन भएको छ। संशोधन ऐन 7वटा गरेर जम्मा 47वटा छ। अनि अन्य चाहिँ नियमावली, मापदण्ड, कार्यविधि, नीति, निर्देशिकाहरू जुन चाहिन्छ नि, अब कार्यक्रम कुनै एउटा कार्यक्रम गर्न पनि एउटा कार्यविधि चाहियो होइन, त्यस्तो चाहिँ हामीले अहिलेसम्म चाहिँ 97वटा चाहिँ त्यो ऐन बाहेकका अरू कार्यविधि मापदण्डहरू बनाएको छौँ।
हजुर। हजुर।
त्यति छ। जम्मा टोटल चाहिँ हाम्रो 144 छ। 144मा चाहिँ 144वटा चाहिँ कानुनहरू बन्यो, त्यसमा चाहिँ 47वटा ऐन अनि 97वटा चाहिँ अरू कार्यविधिहरू बनाएको छ।
हजुर, त्यसै गरी सिद्धलेक गाउँपालिकाको यो न्यायिक समितिले चाहिँ होइन बेला बेलामा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने त्यस्तो गर्छ कि गर्दैन, के छ तपाईँहरूको लागि भनेर?
हामीले योभन्दा
तपाईँहरू यो न्यायिक समितिलाई भनेर चाहिँ कति बजेट छुट्याएको छ यो गाउँपालिकाले?
न्यायिक समितिलाई भनेर यसपालि 10 लाख छुट्याएको छ।
हजुर, त्यो 10 लाख चाहिँ के केमा खर्च गर्नुहुन्छ?
त्यो 10 लाख चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि यो हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा 48 घन्टे स्थानीय मेलमिलापकर्ताको तालिम गऱ्यौँ।
हजुर।
त्यो अहिलेको आर्थिक वर्षमा चाहिँ त्यो 10 लाखभित्रबाट ठ्याक्कै मलाई अहिले 1-1.5 लाख कति छ, हामी रिफ्रेसमेन्ट तालिम दिने भनेर मेलमिलापकर्ताको लागि चाहिँ पुनर्ताजगी तालिमको लागि अलिकति पैसा राखेका छौँ।
हजुर, अघिल्लो वर्ष जसलाई दिनुभयो त्यसलाई नै।
हजुर, उहाँहरूलाई नै
त्यो कार्यक्रम चाहिँ त्यो मेलमिलाप कार्यक्रम हुन्छ नि, त्यो चाहिँ कतिको प्रभावकारी बन्दै गइरहेको छ, आवश्यकता रहेछ?
अब एकदम एकदम आवश्यक छ। तर हामीले चाहिँ पोहोर चाहिँ मेलमिलापकर्तालाई तालिम दियौँ।
हजुर।
अब मेलमिलाप केन्द्र गठन अहिले हुँदैछ, अब रिसेन्टली हुँदैछ।
हजुर।
अनि त्यो मेलमिलाप केन्द्र गठन भइसकेपछि हामीले प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गर्छौँ। अहिलेसम्म मेलमिलापकर्ताहरूले उही वडामा परेका केही विवादहरूमा चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा गएर चाहिँ मेलमिलाप गराउनु भयो होला, तर आधिकारिक रूपमा चाहिँ अहिलेसम्म गर्नुभएको छैन।
हजुर।
अब हामीले तुरुन्तै
मेलमिलापकर्ताहरूले गर्दाको गाउँपालिकामा आउने केसहरू कम आइराखेका हुन् कि?
होइन, यस्तो वास्तवमा मेलमिलापकर्ता चाहिँ कस्तो भनेदेखि गाउँपालिका न्यायिक समितिमा परेका उजुरीहरू न्यायिक समितिबाट रिफर भएर सम्बन्धित मेलमिलाप केन्द्रमा पठाइन्छ।
हजुर।
त्यो एउटा पाटो पनि भयो। अर्को चाहिँ जस्तै न्यायिक समितिसम्म किन जानु, सामान्य केस छ वडामै जाउँ भनेर वडामा गएर सामान्य ठाडो निवेदन दिएर वडामा पनि ती मेलमिलापकर्ताहरूसँग सम्पर्क गरेर ल यसरी आएको छ, तपाईँहरूले मेलमिलाप गराइदिनु पऱ्यो भनेर त्यो दुई किसिमको छन् चाहिँ। तर उहाँहरूले जब काम सुरु गर्न थाल्नु भएपछि त्यहाँ पर्ने निवेदन चाहिँ न्यायिक समितिमा पर्न त पऱ्यो नि, त्यसपछि मेलमिलापको लागि हामीले पठाउने हो वडाहरूमा।
वडामा त्यसरी पठाउनुहुन्छ।
हजुर, हामी त्यो फाइल समेत मिसिन समेत पठाउँछौँ।
प्रत्येक वडामा चाहिँ कतिजना मेलमिलापकर्ता हुनुहुन्छ?
हामीले चाहिँ अब तालिम दिँदाखेरि चाहिँ एउटा वडाबाट 5जना भनेको थियौँ, कुनैमा 6जना पनि छ, कुनैमा 4जना।
हजुर।
जस्तै सूचीकृत भएको चाहिँ अब एउटा 5 नम्बर वडामा 3जना हुन्छ, अरूमा चाहिँ 5जना 4जना हुनुहुन्छ। हाम्रो अहिलेसम्म 32जना, लगभग 28देखि 32जना चाहिँ सूचीकृत हुनुभएको छ।
उहाँहरू चाहिँ कतिको सक्रिय भएर काम गरिराख्नु भएको देख्नु भएको छ?
अहिले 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 तुरुन्तै हामीले चाहिँ उहाँहरूलाई काम दिन सकेका छैन, किनकि उहाँहरूले पोहोर एक वर्षै हुन लागिसक्यो।
हजुर।
मेलमिलाप कर्ताको तालिम चाहिँ लिनुभयो, तर मेलमिलाप केन्द्र गठन भएको छैन। उहाँहरू बस्ने टेबल कुर्सी यताउता त्यो हामीले अब जस्तै पहिलाको बजेट सकियो, यसपालिको बजेटमा हामीले राखेका छौँ। अब काम गर्ने बेला अब यसपालि अहिले भर्खरै पनि मैले हिजो पनि गएर चाहिँ त्यो मेलमिलाप केन्द्र गठनको लागि सामानहरू हेरेर आएको छु।
हजुर,
अब त्यो चाहिँ वडामा गएर त्यो सेट भइसकेपछि र उहाँहरूलाई हामीले आधिकारिक रूपमा चिठी दिएपछि उहाँहरूले काम सुरु गर्नुहुन्छ।
अब छिटै गर्नुहुन्छ।
हजुर,
त्यसै गरी गाउँपालिकामा जति पनि केसहरू परिराखेका छन् होइन, त्यो चाहिँ तपाईँहरूले गाउँपालिकामै मिलाउन सक्नुभएको छ? कतिवटा केसलाई चाहिँ रिफर गरेर जिल्ला अदालत धादिङसम्म पुर्याउनु परेको छ कि छैन?
हामीले अधिकांश केसहरू चाहिँ मिलापत्र गरेका छौँ।
हजुर
अहिलेसम्म 71 72वटा परेको छ।
हजुर
72वटामा हामीले अधिकांश केसहरू चाहिँ मिलापत्रै गरेका छौँ। र पहिला कस्तो पनि मिलापत्र यहाँ मेरो रेकर्डमा चाहिँ के पनि छ भनेदेखि पहिला पहिला जस्तै मौखिक मिलापत्र होइन, त्यो बेला चाहिँ अब ल हामी मिल्यौँ है सर, अब यो कागज सागज गर्नु परेन, सामान्य रहेछ, हामी बेकार गऱ्यौँ भने त्यस्तो मौखिक मिलापत्रहरू पनि छन्, कागजी रूपमै मिलापत्र गरेको छन्।
हजुर
जम्मा हाम्रो उजुरी सङ्ख्या 72वटामा मिलापत्र हाम्रो 43वटा भएको छ होइन।
हजुर
अनि मिलापत्र अनि हामीले निर्णय गर्न मिलापत्र हुन सकेन, निर्णय गर्न पाउने चाहिँ तिनवटा निर्णय पनि गरेका छौँ।
हजुर। कुन कुन केसमा चाहिँ तपाईँहरूले नै निर्णय गर्न पाउनुहुन्छ?
तिनवटा जस्तै यो कुलो पानी, बाँध पैनी होइन, यस्ता यस्ता किसिमहरू त्यो हामीले तिनटै गरेको, त्यो तिनटैमा त्यही नै छ त्यस्तो।
हजुर
अनि अरू पनि छन्, सामान्य अरू पनि छन्, तर हामीले गरेको चाहिँ यो पानीसँग विवाद सम्बन्धी त्यो हामीले निर्णय गरेर त्यो निर्णय विरुद्ध एउटा चाहिँ पुनरावेदन जानुभयो, पुनरावेदन जिल्ला अदालत जानुभएको छ।
हजुर
अनि अर्को दुईवटा चाहिँ अब निर्णय गरे उहाँहरू जानुभयो जानु भएन, त्यो अब चित्त बुझाएर बस्नु भएको छ कि त्यो चित्त नबुझ्ने पक्षले चित्त बुझाएर बस्नु त्यो चाहिँ थाहा भएको छैन। एउटा चाहिँ पुनरावेदन गएर पनि चलिरहेको थियो, अहिले के भएको छ हामीलाई जानकारी आएको छैन।
हजुर
हामीसँग सकल मिसिलहरू माग्नु भएको थियो, हामीले पठाइदिएका छौँ। अनि मिलापत्र हाम्रो चाहिँ 43वटा भयो। अनि मिलापत्र हुन नसकेको, जस्तै हामीले निर्णय पनि गर्न नपाउने मिलापत्रको माध्यमबाट टुङ्ग्याउनु पर्नेमा मिलापत्र भएन भने चाहिँ हामीले चाहिँ तपाईँहरू मिल्न सक्नु भएन, तपाईँहरूलाई हामीले पैसा गर्दा पनि मिल्न सक्नु भएन, अब तपाईँहरू चाहिँ अदालत जानुहोस् भनेर त्यो सुनाइदिन्छौँ हामी, र त्यो मिसिल हामी अदालत पठाइदिन्छौँ।
हजुर।
त्यस्तो चाहिँ 7वटा चाहिँ त्यो अदालत जान सुनाइएको कि तपाईँहरू मिल्न सक्नु,
खास तपाईँहरूले गाउँपालिकामा चाहिँ कस्तो कस्तो यो 7वटा मध्ये चाहिँ होइन कस्तो कस्तो केसलाई चाहिँ यही मिलाउन सक्नु भएन भन्न मिल्छ?
त्यो चाहिँ हामीले हेर्नै पर्छ। मिलाउन हामीले मिलाउन नसके होइन, उहाँहरू नमिले। हामीले मिलाउने भन्नाले पनि हामीले त उहाँहरूलाई चाहिँ मिल्नुहोस् भन्ने हो, हामीले अप्सन दिने हो, यसो गर्दा मिल्न सकिन्छ ल है, अप्सन यो छ भन्ने हो।
हजुर हजुर
हामीले मिलाउन नसक्या भन्दा पनि उहाँहरू नमिल्नु भएको हो क्या, किनकि हामीले निर्णय गर्ने पाएनौँ। अब त्यसमा हामीलाई निर्णय गर्ने अधिकार दिए भएदेखि चाहिँ हाम्रो ब्रह्मले देखेअनुसार, हाम्रो न्यायिक समितिले देखेअनुसार निर्णय गर्थ्यो। अब उहाँहरू नै जस्तै एउटा केस के छ भनेदेखि तपाईँको एउटा घर हुन्छ, माथिपट्टि एउटा रुख ढाल्दाखेरि चाहिँ अलिकति असावधानी बस चाहिँ त्यो घरमा चाहिँ गएर त्यो घर त्यो रुखले लाग्छ होइन, हाँगाहरूले लाग्यो भन्छन्, हामी गएर हेऱ्यौँ, इन्जिनियर लग्यौँ।
हजुर
अनि त्यसपछि त्यसमा हामीले निर्णय गर्न पाउँदैनौँ। ल तपाईँहरू कसरी मिल्ने त भन्दाखेरि त्यो पीडित भनेर जो आएछन् उहाँले चाहिँ मलाई 5 लाख रुपियाँ दिए हुन्छ भन्नुभयो।
हजुर
अनि अर्को पक्षले के भन्नु भनेदेखि होइन, मैले 5 लाख किन दिने, उहाँहरूको क्षति यकिन गरौँ, क्षति अनुसार म मर्मत गरिदिन्छु, उहाँहरूको चाहिँ घर चर्केको इँटै समेत गएको छ भने म भत्काएर बनाइदिन्छु, प्लास्टर मात्रै गएको छ भनेदेखि म प्लास्टर गरिदिन्छु भन्दाखेरि अब एउटा पक्षले मलाई 5 लाख चाहिन्छ भन्नुभयो, अर्को पक्षले म बनाउन मात्रै तयार भन्नुभयो।
हजुर
अब त्यो मिलापत्र भएन त्यहाँ। त्यो नभएपछि हामीले के गर्यौँ भनेदेखि तपाईँहरू मिल्ने अप्सनहरू यही छ है, तपाईँहरूले अब त्यो बनाउँदा पनि ठिक हुन्छ, पैसा पनि अलिक घटाएर तपाईँको उहाँको क्षतिपूर्ति कति त्यति अनुसार भन्दा नि उहाँ 5 लाखबाट घट्नु भएन, उहाँले चाहिँ म त्यो तिर्न सक्दिनँ भनेपछि त्यो उहाँहरूकै कारण मिलापत्र नभएको हो नि त। हामीले त अप्सन दिएको थियौँ अलिकति घटबड गर भन्दाखेरि त्यस्ता केसहरू अनि अरू पनि त्यस्ता हुन्छन्, त्यो मिलापत्र हुन नसकेका जस्तै अरू पनि त्यस्ता केसहरू चाहिँ त्यो मिलापत्र हुन सकेन भनेर हामीले जस्तै एउटा सात सिमानाको भर्खरको हो, यहाँ हाम्रो सिद्धलेक 6कै साँध, मेरो चाहिँ साँध मिचिया छ भनेर आउनुभयो एकजना भाइ, एकजना दिदी आउनुभयो।
हजुर हजुर
अनि ल ठिकै छ नि त, निवेदन ल्याउनुहोस्, निवेदन मैले लेखिदिएँ, दर्ता भयो। अनि विपक्षी आउनुभयो, मैले साँध मिचिया छैन भनेर उहाँले दिनुभयो। मैले परापूर्वकालदेखि मेरो साँध यही हो भन्नुभयो। त्यसो भएदेखि ल ठिक छ, हामी एकचोटि अनुगमन गरौँ। अनुगमन गरियो, हाम्रो आँखाले त केही ठहरेन।
हजुर
त्यसपछि हामीले मालपोत कार्यालयलाई के अरे नापी कार्यालयलाई चिठी लेख्यौँ, न्यायिक समितिबाट आउनुभयो, उहाँहरूले नापजाँच गर्नुभयो, जग्गा मिचिएको देखियो।
हजुर
त्यसमा पनि हामीले निर्णय गर्न पाउँदैनौँ कि फेरि। अब त्यहाँ त अब मेलमिलाप हुन कि चाहिँ त्यो मिचेको देखिएको जग्गा एउटाले छोडिदिनु पऱ्यो कि एउटाले चित्त बुझाएर बस्नु पऱ्यो, मिचे नि मिचोस् भनेर।
हजुर।
अनि त्यसपछि ल मिल्नु तपाईँहरू मिल्ने के आधारहरू भयो भने कि छोडिदिनुहोस्, तपाईँले नापीले देखाइसक्यो भन्दाखेरि म छोड्दिनँ, किन छोड्नु भन्नु। त्यसपछि अनि हामीले के गर्यौँ भनेदेखि उहाँहरूलाई हामीले चाहिँ सम्झाइ बुझाइ गर्दा पनि मिल्न नसकेकोले चाहिँ उहाँहरू मिल्नु भएन, त्यस कारणले तपाईँहरू मिल्नु भएन, तपाईँ अदालत जानुहोस् भनेर हामीले चाहिँ त्यो के गर्यौँ भनेदेखि त्यो तारिकै तोकेर अदालतसँग समन्वय गरेर के गर्ने सर यसो यसो भन्दाखेरि तारिक तोकेर पठाइदिनु हामी हेर्छौँ भन्नुभयो, त्यसरी पठाएको।
पहिल्यैदेखि। हजुर। हजुर।
जस्तै सात सिमानाहरू त्यस्तोहरू चाहिँ हामीले त्यो अर्काको जग्गा त्यो च्यापी घुसाइ खा भनेर चाहिँ गरेर त्यस्तोमा चाहिँ हामीले निर्णय गर्न पाउँदैनौँ। त्यो चाहिँ मिलापत्रको माध्यमबाट टुङ्ग्याउनु पर्ने हुन्छ र त्यो नटुङ्गेपछि त्यो मेलमिलाप हुन सकेन भनेर हामीले चाहिँ उता पठाइदियौँ।
त्यसै गरी सर यो घरायसी झैझगडाहरू चाहिँ कतिको आउँछ पालिकासम्म ठोकिनको?
घरायसी झैझगडा अहिले त्यति आएको छैन। पहिला
हजुर।
76-77 सालतिर एउटा दुइटा आएको थियो, जस्तै श्रीमानले श्रीमतीलाई कुटेको, रक्सी खाएर कुटेको भन्ने त्यस्तो आएको थियो, दुई चारवटा त्यस्तो केसहरू।
हजुर। हजुर।
अहिले पछिल्लो समय चाहिँ त्यस्तो आएको छैन। बरु कस्तो आएको छ भनेदेखि पछिल्लो समय बाली चाहिँ नष्ट गरिदिएको भनेर, अब त्यो मकै बाली नष्ट गरिदिएको
हजुर।
त्यस्तो किसिमको चाहिँ दुई तिनवटा त्यस्तो आएको थियो। अनि त्यो पनि मिलापत्र भयो, स्वीकारे, ठिकै छ, हामीले गल्ती गऱ्यौँ अथवा के गर्यौँ क्षतिपूर्ति दिन्छु के भन्ने त्यसरी चाहिँ भएको छ।
हजुर, पालिकामा जति पनि यो निवेदनहरू आछन् नि त्यो चाहिँ सबै फर्चोट गर्नुभएको छ?
यस्तो छ फर्च्योट हाम्रो चाहिँ कति, जस्तै मैले यहाँ अहिले भने मिलापत्र 43वटा भयो होइन, अनि अदालत जान सुनाएको 7वटा भयो, बाँकी के भयो त भन्ने कुरा छ।
हजुर।
अरू चाहिँ कस्तो भनेदेखि त्यो म्याद गुजार्ने क्या, निवेदन दिने नआउने अनि प्रत्युत्तर नपर्ने, अनि त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ त्यसको समय भएपछि हामीले त्यसलाई चाहिँ अब त्यसमा चाहिँ न्यायिक समितिको एउटा बैठक राखेर चाहिँ इजलास बसेर चाहिँ यो मुद्दामा यस्तो यस्तो भएकोले चाहिँ वादीले नै अथवा निवेदकले नै म्याद गुजारी बसेकोले चाहिँ अथवा दुवैजनासँग उ नभएकोले चाहिँ सो निवेदनलाई चाहिँ मतलब डायरी किताबबाट चाहिँ दर्ता खारेज गरिएको छ भनेर हाम्रो लगभग अहिलेसम्म त्यसरी गरेको छ, सबै नै फर्चोट भएको छ।
हजुर। हजुर।
हाम्रो कुनै पनि मुद्दा अहिले छैन।
हजुर।
यो लास्टमा अहिले अस्ति भर्खर परेको मुद्दा पनि हामीले अदालत पठाइदियौँ, त्यो पनि अब फर्चोट त्यही त भएन, अदालतबाट फेरि फर्केर नै आउन सक्छ। अहिले रिसेन्टली चाहिँ हामीसँग कुनै पनि त्यो सुनवाई गर्ने विवादहरू छैन।
जुन हुन्छ नि पालिकामा आएको मुद्दाहरू चाहिँ तपाईँहरूले कसरी मेलमिलाप गराइराख्नु भएको छ? निष्पक्ष रूपमा चाहिँ न्याय दिन सक्नुभएको छ? कसरी गर्नुहुन्छ पालिकामा एउटा मुद्दा परिसकेपछि चाहिँ?
अब यस्तो हो, तपाईँको न्यायिक समिति भन्ने बित्तिकै निष्पक्ष हुन्छ भन्ने कुरा त त्यो एउटा सिद्धान्त नै निष्पक्ष रूपमा गर्नुपर्छ भन्ने नै हो होइन।
हजुर। हजुर।
न्यायाधीशहरू अथवा न्यायिक समितिका सदस्यहरूले गर्ने निर्णयहरू निष्पक्ष हुन्छन्।
हजुर।
मिलापत्र पनि हामी निष्पक्ष, किनकि हामीले नै तैँले यसो गर्नुपर्छ भनेर भन्दैनौँ।
हजुर।
यस्तो यस्तो तपाईँको कुरा सुनियो, तपाईँको पनि कुरा सुनियो, र त मिल्ने चाहिँ ठाउँ कहाँ छ तपाईँहरू आफै खोज्नु भनेर हामी उहाँहरूलाई भन्छौँ होइन। अब हामी जस्तै आज सुनिएन, भोलि बोलाउँछौँ, पर्सि बोलाउँछौँ होइन, अथवा तारिक दिएर बोलाउँछौँ। हामीले चाहिँ त्यसरी कसैलाई पनि मर्का पर्ने किसिमले हामीले दुवै पक्षको कुरा सुन्छौँ, राम्रोसँग सुन्छन्, न्यायिक समितिको सदस्यहरूले सुन्नुहुन्छ। अब अनि त्यसपछि चाहिँ तपाईँहरूको मिलापत्र यो यस्तो यस्तो किसिमको हो, तपाईँहरू मिल्नुभयो भने यहाँ मिल्नुभयो, मिल्नु भएन भने तपाईँहरू अदालत जानुपर्छ। अब मिल्ने चाहिँ हो, तपाईँहरूको समाधान अदालत गएर हुँदैन, अदालत गए पनि तपाईँहरूको पैसा खर्च हुन्छ, समय बर्बाद हुन्छ, त्यस कारण मिल्नुहोस् भनेर हामी कुनै पनि पक्ष नलागिकन चाहिँ उहाँहरूलाई नै समाधान गर्नलाई दिन्छौँ। अब उहाँहरू नै होइन यसमा उपाय छैन, म मेरो चाहिँ दाबी छोड्दिनँ भन्ने एउटाले, अर्कोले म पनि मेरो दाबी छोड्दिनँ भन्यो भने चाहिँ उहाँहरू मिल्नुहुन्न।
हजुर।
हामीले अप्सन चाहिँ दिन्छौँ है, यसरी चाहिँ मिल्न सकिन्छ है, तपाईँहरूलाई कसैलाई पनि मर्का नपर्ने चाहिँ यो चाहिँ अप्सन, यो चाहिँ एउटा आधार हुनसक्छ भनेर दिन्छौँ। अब त्यसमा उहाँहरू मान्नु हो भनेदेखि मिलापत्र हुन्छ। उहाँहरूको जस्तै हामी उहाँहरूलाई समय दिन्छौँ, तपाईँ पनि तपाईँहरूको आफन्तहरूसँग तपाईँहरू बसेर बरु छुट्टै बसेर बाहिर छलफल गर्नुहोस् भनेर पनि भन्छौँ होइन।
हजुर।
इजलासभन्दा बाहिर बसेर तपाईँहरूको मिल्ने कुनै आधार भएदेखि छलफल गर्नुहोस्, 1-2 घन्टाको समय छ, अनि फेरि आउनुहोस् भनेर पनि भन्छौँ र हामीले अप्सन पनि दिन्छौँ। त्यसरी हामीले गर्ने गरेको
गाउँपालिकामा चाहिँ छुट्टै इजलास कक्ष छ कि छैन?
छ। हाम्रो छ।
त्यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेकै छ भने राख्न सक्नुहुन्छ।
यो न्यायिक समिति म त कर्मचारी हो होइन, न्यायिक समितिका सदस्यहरूबाट नै यसको चाहिँ सुनवाई हुने हो होइन।
हजुर।
हाम्रो यहाँ चाहिँ अलिकति, हाम्रो यहाँ मात्रै होइन, अधिकांश न्यायिक समितिमा अलिकति त्यही अप्ठ्यारो नै पर्यो। अलिकति हामीले चाहिँ कस्तो कानुनी पाटो नै हेर्नुपर्ने र व्यवहारिक पाटो नै हेर्नुपर्ने, त्यो दुइटामा चाहिँ अप्ठ्यारो छ।
हजुर।
जस्तै हामीलाई पनि बेला बेलामा तालिम दिन बोलाउँछ होइन, एउटा मन्त्रालय आन्तरिक मामिलाले पनि बोलाउँछ, कहिले अदालतबाट अनुगमन आउँछ, अदालतबाट हुन्छ। अलिकति त्यहाँ चाहिँ जस्तै मन्त्रालयले दिने उहरूमा चाहिँ तपाईँहरूले जस्तो सुकै निवेदन पनि लिनुहोस्, तपाईँहरूको काम नै मतलब त्यहाँका विवादहरू टुङ्ग्याउने हो, तपाईँहरूको जसरी भए पनि त्यहाँको विवाद टुङ्ग्याउने अथवा समाधान गर्ने हो, तपाईँहरू नै मेन हो भन्नुहुन्छ। अदालतबाट अनुगमन गर्न आउनु भएको बेला चाहिँ अलिकति कानुनी प्रक्रिया नै खोज्ने क्या, तपाईँको नेपाली कागजमा लेखाएको छ कि छैन, दायाँ बायाँ चाहिँ तपाईँको प्रमाण छ कि छैन, अब त्यहाँ चाहिँ तिन पुस्ते खुल्या छ कि छैन, अथवा त्यस्तै कुराहरू अनि प्रमाण नभएको कुरा चाहिँ तपाईँहरू नलिनुहोस्।
हजुर।
जस्तै मैले अहिले भनेँ नि, लेनदेनमा चाहिँ प्रमाण छैन, अब एउटालाई मर्का त परिरहेछ, अनि प्रमाण नभएको कुरा तपाईँ लिने कसरी लिने अधिकारै छैन भन्नुहुन्छ होइन।
हजुर।
अब हामी क्षेत्राधिकारभन्दा बाहिर त हामीले गएर लिनु नि, जस्तै सिद्धलेकभन्दा बाहिरका मान्छेहरूको त हामी लिँदैनौँ, तर कुनै कुनै व्यवहारिकमा पनि हामीले यति गर्दाखेरि चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ भने हामीले गरिदिन्छौँ भनेर त्यस्तो पनि गर्ने गरेको छ।
हजुर।
अलिकति दुविधा चाहिँ यो न्यायिक समितिलाई छ।
समस्या र चुनौती पनि धेरै नै छ।
तपाईँको कस्तो भने छ, तपाईँको कस्तो भनेदेखि रित पुगेको मात्रै लिने, रित पुर्याएर मात्रै लिनु भनेदेखि वास्तवमा न्यायिक समितिमा निवेदनै पर्दैन, त्यस्तो नै हुन्छ।
हजुर। हजुर।
कुनै मतलब धेरै पर्दैन कि रित पुर्याउन थालियो भने। अब कति कुराहरू त्यसमा पनि अब अदालत नि पठाउनु पर्ने, पुनरावेदन हुन सक्ने अथवा मिलापत्र हुन सक्ने, अदालत जानुपर्ने भएर हामीले रित पुर्याउने कोसिस गर्छौँ सकेसम्म। अहिले मैले यो 1-1.5 वर्षदेखि चाहिँ उहाँहरूले जस्तो सुकै निवेदन ल्याए पनि म आफैले नै रित पुर्याएर लेखिदिएर चाहिँ गर्ने गरेको छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि तपाईँको एफएममा चाहिँ हाम्रो गाउँपालिकाको न्यायिक समितिबाट भएका काम कारबाहीको बारेमा चाहिँ मैले यहाँ राख्न पाएँ, त्यसमा म पनि खुसी छु, आभारी छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाका न्यायिक सहजकर्ता रामचन्द्र अधिकारी। आज हामीले उहाँसँग सिद्धलेक गाउँपालिकामा न्यायिक समितिले के कस्तो कामहरू गरिरहेको छ, सिद्धलेक गाउँपालिकामा चाहिँ कस्तो कस्तो खालको मुद्दाहरू परिराखेको छ, फर्च्यौटको प्रक्रिया कस्तो छ भन्ने समग्र विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सिद्धलेक दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।